नमस्कार, म सुनित भट्ट, तमलाई बहुत बहुत स्वागत छ आजका यो भिडियोमा। अनि यो मेरा पछाडि चाहिँ सम ब्याकग्राउन्डमा थाहा पाइहाल्यो होला कोही ठाउँ भनेर, यो हो बैतडी जिल्लाको पाटन सहर। अनि पाटनका माथितिर डाँडामा म चाहिँ बिरियो अहिले चाहिँ। अनि खेतहरू कतिको देखिन लाग्छ क्यामेरामा, खेतहरूमा चाहिँ रोपाइँ भइसकिएको छ। सोही सोही छ पाटनको दृश्य चाहिँ। अनि खासमा आज म तमलाई चाहिँ एक नयाँ ठाउँमा, मेरो लागि चाहिँ नयाँ ठाउँ भनौँ होइन, अब तम चाहिँ पुगिसक्यो होला, वहीँका मान्छेलाई होला, ठिक छ। म चाहिँ आज फर्स्ट टाइम सुदूरपश्चिम बझाङ जिल्लामा चाहिँ म पुग्नु पऱ्यो फर्स्ट टाइम। तामुणी जाने बेला बाटामा के देखिन्छ, कसो देखिन्छ, ती तमलाई चाहिँ के के बाटामुणीका दृश्यहरू देखाउने हो। अनि फेसबुकमा हेर्ला छ भनेपछितिर फेसबुक पेजलाई चाहिँ फलो गरिदियो। अनि तम तसै गरेर चाहिँ हाम्रो युट्युब च्यानलमा हेर्ला छ भनेपछितिर युट्युब च्यानललाई सब्सक्राइब गरिदियो। अहिले पाटन बजार पुगेँ। मेरो प्यारो सुन्दर पाटन, पाटन बैतडी भनेपछि चिन्ह। अहिले हम चाहिँ ठ्याक्कै पाटनका ओरबाट पुग्यो। यहाँबाट हेर्न सक्नुहुन्छ पाटनको रमाइलो दृश्य चाहिँ अवलोकन यहाँबाट चाहिँ गर्न सकिन्छ। एकदम हरिया धानका खेतहरू वा बिचमा पाटन बजार, एयरपोर्टको दृश्य। खोडपे, अहिले हम चाहिँ पुग्या खोडपे। अब यहाँबाट हम चाहिँ बझाङ जानेको लेखा लेफ्ट इन्डिकेटर दिनु अनि लेफ्ट साइड घुम्नु। यो चाहिँ भयो खोडपे। एकदम राम्रो छ ठाउँ चाहिँ, बाउन्ड्री लगाएर छ चारैतिर। यसो गेमसेम खेल्नको लेखालाई राम्रो छ, विद्यालय रहेछ। अस्ति मैले हाम्रा पत्रकार दाई मरु दाईका ड्रोन सटमा देखेको थिएँ, यो चाहिँ दामी भ्यू आइरहेको थियो। यो चाहिँ हो ज्याफू भन्ने ठाउँ र यो बझाङ जाने बेला चाहिँ ज्याफू भन्ने ठाउँ हो। अहिले म यही ठाउँ र छु। अनि हाम्रो यो भिडियोहरू तमलाई चाहिँ के कसो लाग्नु परिरहेछ। आजको यात्रा भनेको सिधै चैनपुर बझाङसम्मको रहने हो। कहाँसम्म जाने हो? कति टाढासम्म जाने हो?
पार्मुसाक।
कति टाढा हो त्यो?
यो जुम्ला खाना थौला छ।
थोडा घाँ बस झिक्कु त असो झुनीहरू
ना थौ जग्गा जुम्ला खाना कहाँ देखिन्छ माथि।
कि त्यो सामान निकालेर खेल्यो। हजुरलाई आएर यसो भिडियोमा हजुरको परिचय दिइदिने हो त।
मेरो सुर्ना गाउँपालिका वडा नम्बर 6 मुसी। मेरो नाम वीरबहादुर चन्द।
ल, यिन बजे हामीलाई चाहिँ बाटामा भेटिएको थियो, परराममा जाने हो भन्यो। यिनलाई चाहिँ मैले बसेले अब चाहिँ हल्का यो दुधैला खानका भिडियो फोटो हेर अनि उपाछ तमलाई अगाडि अगाडिसम्मका म आज देखाउनु ल। आज लगभग 3 वर्ष पहिले म चाहिँ यही ठाउँमा पुगेको थिएँ। अहिले चाहिँ म चाहिँ ऊ तल यही रोडबाट चाहिँ भित्र 6-7 किलोमिटर भित्र हो कि कति म भित्र चाहिँ गएको थिएँ। त्यहाँ चाहिँ म विशेष बिरामी चाहिँ हेर्दै आएको थिएँ यो ठाउँमा चाहिँ। अनि यो रोड कोही कोही ठाउँ पुगिन्छ बजे?
यो गाँजेरी सिगास गाउँपालिका जान्छ।
गाजरी हो, गाजरी पुगेको थिएँ। अनि कोटिला भन्ने ठाउँमा म चाहिँ यो ठाउँमा हो त्यसै आएँ म चाहिँ, एक फेर गाडीमा, एक फेर बाइकमा, अनि ओइल त्यसले चाहिँ आएँ। सुर्नया छ भने त हजुरको?
हजुर, अब चाहिँ दाइले
ए, म यहाँ पुगिरहँ
गाउँपालिका पऱ्यो।
हजुर।
यो चाहिँ अब यो
ए, हम विशेष गरेर यो झाड्डु भन्नाले नि जो प्यारालाइसिस, बात, गठियाबात, झाड्डु सम्बन्धीका बढी हेर्दौँ।
हजुर।
अनि चाहिँ हजुरका 6 नम्बरका भया, यो 7 नम्बर खटाइलतिरका भया, अनि यो गाजरीका भया, अनि बित्थडाका भया, बिरामीयाबठे पुगिरहनान् सबै वडानबठे हजुरको। पत्थरकोटका आइरहनान्।
6 नम्बरले हामीले सबै यो खट्टा
हजुर, हजुर। यहाँसम्म हो, कहाँ अगाडि?
हजुर कहाँसम्म हो?
मुइ चाहिँ चैनपुर। नाइ, नाइ हजुर, नाइ। ल।
ल त, धन्यवाद छ।
हस्, हुन्छ। हम चाहिँ यो मोतीनगर भन्ने ठाउँमा छौँ। यो ठाउँको नाम रहेछ नाचनथली। नाचनथली भन्ने ठाउँ चाहिँ हम पुग्रियौँ अहिले चाहिँ। हम चाहिँ खोड्पेबठी, यहाँ कति थियो खोड्पेबाट यहाँ 46 किलोमिटर थियो। अनि यहाँ 20 किलोमिटर हिँडेपछि हम चाहिँ अहिले नाचनथली भन्ने ठाउँ पुग्यौँ। अब 1-2 किलोमिटर अगाडि गएपछि चाहिँ बाजपानी भन्ने ठाउँ आउने हो। बाजपानी भन्ने ठाउँ पहिलोचोटि ए रोड हेट्टु पाइगयो। मौसमलाई एकदम निको हेरेछ, दामी होइरहेछ, गजब रमाइलो होइरहेछ यो यात्रा। मेरा पछाडिको तम दृश्य हेर, कति निको देखिरहेछ। अनि तलतिर यतिर गाउँघरहरू छन्। अनि अहिले म चाहिँ बाजपानी भन्ने ठाउँमा छु। बाजपानी हो यो, अगाडिको त्यो घरहरू देखिरह्यो नि, त्यो चाहिँ बाजपानी बजार हो त्यो चाहिँ हेरेको। अनि ठ्याक्कै यो मेरा पछाडि भनेको यो चाहिँ हो, यहाँ चाहिँ चौखाम भन्ने ठाउँ हो यो चाहिँ। अनि सायद यो चाहिँ यो बाजपानी उठी अगाडि रोड आइरहेछ, कच्ची रोड, यो चाहिँ चौखाम जाने रोड भयो त्यहाँ चाहिँ। अनि यो भनेको हजुरको चाहिँ ढोल्या मोड। अब चाहिँ 2 किलोमिटर पछि हम चाहिँ ढोल्या मोड पुग्यौँ। गाडीहरू हेर्दै सक्नुहुन्छ, बझाङबठी आएका गाडीहरू चाहिँ यहाँ बाजपानी पुग्यो। अनि बझाङबठी चाहिँ टन्नै गाडीहरू चल्लान्। धनगढीका लै कति बस छन्, महेन्द्रनगरका सबै झिक मुइले धेक्या भनेका यहाँ चाहिँ धनगढी बझाङ, धनगढी बझाङ, धनगढी बझाङ। कति निको सुन्दर दृश्य हेर अगाडि चाहिँ, क्या गजबको छैन, एकदम जङ्गल हरियाली अनि डाँडा डाँडामा छु म चाहिँ। अनि मौसमलाई कति गजबको हेरेछ नि, दामी दामी। अनि काठाहरूलाई भयङ्कर भयङ्कर छन्, अहिले त काठा देखिन अरे, अब सायद यहीबाट भन्दा खतरा भयङ्कर दामी दामी उन्ना। म पुग्दैन हेर ये अगाडि चाहिँ गए म यही बाटा, ये रोडै म फर्स्ट टाइम हिँड्नु परिरहेको हुँ। अनि ऊ अगाडिले चाहिँ दामी ठाउँ छ, सायद त्यहाँ चाहिँ के मन्दिर हुनु पडन्छ जसो लाग्यो, मन्दिर सन्दिर हुनु पडन्छ जसो। के के ठाउँ हेऱ्यो भने जहाँ चाहिँ तसतसै देखिन लाग्छ होइन। एकदम असम यार, कति आनन्द आइरहेछ। कबै कबै चाहिँ यसो यसो घुम्नु निकल्नु पडन्छ क्या। म त छ्या झाइरन बैतडी घुम्मा घुम्मा धो हो गएर चाहिँ आज बझाङतिर जानु परिरहेको हुँ।
एक दिन चाहिँ बझाङ बसिन्छ चैनपुर, अनि त्यहाँ घुमिन्छ हेरिन्छ के छ कसो छ ठाउँ होइन। रमाइलो गर्ने भनेको अनि घुम्ने भनेको अहिले हो। पाछा चाहिँ जिम्मेवारीहरू हुन त अहिले जिम्मेवारीहरू छन्, तर पाछा पाछा जसो जसो समय बड्डो बड्डो गयो, अगाडि लाग्गो लाग्गो गयो, तसो तसो जिम्मेवारीहरूले बड्डा बड्डै जाने भयो। ल मेरो यात्रामा तमलाई जोडियो, लाइक सब्सक्राइब सेयर गरिदिया। अनि यो ठाउँ देखुन्ज्या चाहिँ तमलाई के याद हुन्छ, के ठाउँ के दृश्य याद आउन अन्त? मलाई यो ठाउँ यसो देखुन्ज्या बडी मालिकाको याद आउन लाग्छ। अनि उहाँ काठा हेर न, पुरा बडी मालिकामा अहिले यस्तै छ। ल साथीहरू, हम चाहिँ ढोलिया मोड पुग्यो। यो चाहिँ ढोलिया मोड, अनि माथितिर खतरा चट्याङ छ होइन, चट्टान। ढोलिया मोडबाट चाहिँ एक बाटो चाहिँ पुर्चौडी हाट जाने भयो, अनि अर्को बाटो भनेको चाहिँ चैनपुर जाने भयो। अब ढोलिया मोडमा चाहिँ यसो रोकिबेरे चिया नास्ता गरेलाई हुने थियो। परसम्म पुग्दैन हुनु, यहाँलाई यसो हेर्दो पढन्छ, बुझ्नु पढन्छ, नयाँ ठाउँ नयाँ ठाउँ घुमिन्छ। म चाहिँ छु ढोलिया मोडमा अहिले चाहिँ यसो नास्ता गर्ने। नास्तामा म चाहिँ चना खानु अनि चाहिँ खाना चाहिँ अगाडि खाने, कहाँ खाने हेर्नु त्यो चाहिँ अब होइन।
बिना काम त नहेर्ला रे।
श्री भाबर। अब यहाँबाट चाहिँ बित्थड 5 किलोमिटर बित्थडचिर गाउँपालिकामा यहाँहरूको हार्दिक स्वागत छ। बझाङ जिल्लामा हम प्रवेश गरे साथीहरू। अब हम बैतडी सकिबेरी आयो बझाङ जिल्ला, बझाङको बित्थडचिर गाउँपालिका। म छु बझाङ जिल्लामा। बझाङ जिल्लामा रहेकोले म बित्थड पर्यटकीय क्षेत्रभित्र चाहिँ तमलाई लैजानु, अनि चाहिँ त्यहाँभित्र चाहिँ के छ कसो छ त्यो चाहिँ हजुरलाई देखाउनु। हेर्दा र भिडियो लास्टसम्म हेर्या, उहाँ चाहिँ के छ कसो छ भनेर सबै कुरा आयो। स्वागत गेट रहेछ, स्वागत गर्यो। अनि जो मिनी खप्तड भन्नान होइन, त्यो मिनी खप्तड भनेको यतै हो। यो चाहिँ बित्थडको चाहिँ पर्यटकीय क्षेत्र भयो। यहाँबाट चाहिँ पेला फुलहरू चाहिँ फुलिरहे। यही हो क्या हो, योभन्दा अगाडि छ कि नै थियो, सायद नै थियो, यही हो होइन होला। मिनी खप्तड भनेर चाहिँ अलि हुनुपर्ने हो नि त। खै अगाडि थोडा अगाडिसम्म पुग्छौँ अनि यही भयो भने भाइ ठिकै छ। अब के गर्दो छ र, मन्दिरहरू हुँदैछ। गुगल म्याप के भन्नुहुन्छ, नेट चलाउनु छ भने भइतिर होइन। बझाङ भूमिराज केही छैन, केही छैन, ल ठिकै छ। अब हम चाहिँ यहाँबाट बझाङ जानु। बझाङ चैनपुर कति किलोमिटर छ खै, 73 किलोमिटर, 2.75 घन्टा देखाउँछ। ल गाइज, जो था यही था। ल फलो गरिदिया, युट्युबमा हेर्ला सब्सक्राइब गरिदिया। भ्रमण गर्नुभएकोमा धन्यवाद। कालिका माले रक्षा गरून्। बित्थड। Thank you.
साथीहरू, अहिले म चाहिँ छु बित्थडमा, बित्थडचिर गाउँपालिका वडा नम्बर 1। यो बित्थड। आहा, क्या गजब मौसम खुल्लेछ। पछाडिको बादल हेर कति निको देखिरहेछ। यतिरको हरियो जङ्गल अनि सोलो राइडर। अनि यहाँतिर चाहिँ जो पाथरहरू छन् नि घरमा लागेका, त्यो पाथरहरू चाहिँ भयङ्कर ठुला छन्। हाम्रामातिर होइन नाना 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 हुनान्, तर यहाँतिरका पाथरहरू चाहिँ ठुला छन्। ए तमलाई म चाहिँ देखाउनु, तर यो क्यामेरामा अब जुम गर्दा नै मिल्लो, मोबाइलबाट चाहिँ जुम गर्दा मिलन्छ। तर अगाडि मुख चाहिँ घरहरू भए, तर पाखानमा जो पाथरहरू लेख्या नि ठुलावाला छन् एकदम। कति एक घरमा कति लागिरहेको हुने एक पाखामा लगभग 30, 25-30 न 25-30 तति लागिरह्यो भने 25-30 परबाट घरहरू चाहिँ यो बस्छ नाना नाना नाइसा ठुलालाई छन् र नाना नानालाई बनाएर खान साइडमा त्यो खाना खाना बनाउने। ल यहाँतिर यसलाई हेर, दामी ठाउँ छैन। आकाश हेर कति खुल्लै छ। ओके, अब हम चाहिँ अगाडि लाग्यो। यहाँबाट अगाडि 10 किलोमिटर अगाडि गयो भने भइतिर हम चाहिँ देउलेख भन्ने ठाउँ पुग्यौँ। ए मैले चाहिँ अगाडिमुख चाहिँ गजबको गाउँ देखेँ होइन, टन्न खेतहरू छन्। योलाई एकदम सुन्दर दृश्य छ, टाढा टाढासम्म चाहिँ देख्न सकिन्छ। अब ठिक खोलो आइरहेछ, तल झोलङ्गे पुललाई देखिरहेछ, एक दुई झोलङ्गे पुल देखिरहन्। अनि यो एक स्कुललाई देखिरहेछ। अब यो को ठाउँ हो के ठाउँ हो भने मलाई थाहा नै भयो। यहाँतिरका खेतहरूलाई गजब छन् होइन, तलदेखि माथिसम्म खेतहरू हरिया एकदम दामी दामी। अब हम पुग्या, यो हो देउलेख, देउलेख बजार, बझाङ। कमल चौक। मनोरञ्जन होटल, DM collection, Deepraj दारी बनाउने, बित्थडचिर गाउँपालिका वडा नम्बर 4। 4 नम्बर वडादेखि अब हामी चाहिँ अगाडि बढ्यौँ। सुनकुडा बजार। साथीहरू, अहिले छौँ हम सुनकुडा बजार। स्कुल रहेछ, सुनकुडा माध्यमिक विद्यालय। भयङ्कर बिल्डिङ रहेछ नि, 3 तलाको। साथीहरू, म अहिले सुनकुडा भन्ने ठाउँमा छु, बझाङका सुनकुडा भन्ने ठाउँ। र त्यहाँबाट चाहिँ धेरैको यो गजबको रमाइलो दृश्य। यहाँ हेर, हरिया डाँडाकाँडा छन्, डाँडै डाँडा छन्। अनि यो गाउँ छ, अनि यहाँ खतरा चट्याङ छन्, चट्टान छ कालो कालो। ल गाइस, हम पुग्या धरान। तर यो चाहिँ हर्क साम्पाङको धरान नै हो, हाँ? यो चाहिँ बझाङको धरान हो। एक सेल्फी तो बनता है। गजब खतरा। यो चाहिँ धरान बझाङमा रहेको हो है।
खतरा ढुङ्गा छ त। ओहो, खोर पनि बनाएर रहेछ त। सोना चाँदी हिरा मोती पाइँदो रहेछ दुनियाँ। चैनपुर 50 किलोमिटर। अनि मलाई यो ठाउँ देख्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कै एउटै मोडी मोडी गएर आयो तल दार्चुला जाने बेला होइन, दत्तु पुग्ने बेलाको जो सेम उस्तो लाग्यो क्या। दत्तु पुग्ने बेलालाई सेम यही मोड छ, सेम टु सेम छ। अनि बिचमा मोड मैले पाना खोलाहरू छन् ठाउँ ठाउँमा, यसलाई उसो छ। साथीहरू, हामी चाहिँ अहिले अब बागथला भन्ने ठाउँ चाहिँ पुग्नु लाग्यो। अनि यो रोडतिर चाहिँ गाडीहरू बहुत कम चलेका देखेँ क्या मैले, बहुत अहिले बहुत कम। साथीहरू हेर त, गजबको झर्ना छ, तर चाहिँ आज पानी न। हामी चाहिँ देउरा भन्ने ठाउँ पुगेछौँ। देउराबाट हामी चाहिँ अगाडि लाग्यौँ। केदारसिंह गाउँपालिका देउरा बझाङ, यो चाहिँ केदारसिंह गाउँपालिका रहेछ। खतरा छ उतातिर त। शहीद गेट झोता बझाङ। हाय हाय चट्टान। तमैल बजार। फाइनली जय पृथ्वी नगरपालिकामा यहाँहरूको हार्दिक स्वागत छ। बाटो हेर्नु न साथीहरू, बाटो गजब छ, गजब। पारिपट्टि पनि रोड जस्तै त छ, चल्छ कि चल्दैन? हो, चल्छ सायद। यो बाटो फटाफट जानु पर्यो हो, डेन्जर छ, डेन्जर डेन्जर डेन्जर। नमस्ते बझाङ गाइस। यो चाहिँ अब बझाङको चाहिँ एयरपोर्ट, अनि चाहिँ अगाडि गयो भनेपछितिर बल्ल चैनपुर हुने, थोडा दुई चार किलोमिटर अगाडि चाहिँ एयरपोर्ट रहेछ। अनि यो चाहिँ महेन्द्रनगरदेखि बझाङको गाडी चाहिँ गयो।
चाहिँ अहिले बझाङ चैनपुरमा छौँ साथीहरू। सुरमा देवी मन्दिर बन्द रहेछ हो। कति कति छ कोठाको चाहिँ?
सादा कोठाको 500 रुपियाँ मात्र।
फाइनली चाहिँ यता पुगियो। 500 रुपियाँमा तिनजना सुत्नलाई हुन्छ त हो। 1 2 3। अब म चाहिँ के खान्छु अनि त्यसपछि घुम्न जान्छु। भेटौँला अर्को नेक्स्ट पार्टमा। ठाउँ भयो भने बैतिर थकाइलाई पो दूर हुने। म एकदम टपमा छु, यो दरबारतिर भिजिट गरौँ।